पछिल्लो समय विश्वमा धेरै डिमान्डेड कोर्सहरूमध्ये एक हो डाटा साइन्स। यो कोर्स नेपालमा नौलो तर विश्वमा परिचित कोर्स हो, जुन कोर्स पढेर एक व्यक्तिले आफ्नो फाइनेन्सियल पाटोमा ठुलो परिवर्तन ल्याउन सक्छ।
अहिलेको स्थिति हेर्दाखेरि वास्तवमा कोर कोर्सले मात्रै सबै कुरा दिएन। अहिलेको कोर्स भनेको के भन्दा मल्टिडिसिप्लिनरी सब्जेक्टमा लगभग सबै विषयको ब्लेन्डिङ हुनुपर्छ र त्यो कारणले यो कोर्स भनेको म्याथमेटिक्स, स्ट्याटिस्टिक्स र कम्प्युटर साइन्सको एप्लिकेसन हो। विश्वकै हाइली डिमान्डेड सब्जेक्ट हो यो।
डाटा साइन्स मास्टर्स लेभलको प्रोफेसनल कोर्स हो। अमेरिका, इङ्ल्यान्ड, भारत लगायतका देशमा धेरै रुचाइएको कोर्स डाटा साइन्स डाटासँग सम्बन्धित कोर्स हो। अनलाइनको माध्यमद्वारा मान्छेको आवश्यकता, इन्ट्रेस्टको कुराहरूको बारेमा जानकारी लिएर कुन मान्छेको के इन्ट्रेस्ट छ भन्ने विषयको डाटा जेनेरेट गरी कुनै पनि कम्पनीको फाइदाका लागि काम गर्न सक्ने दक्ष जनशक्ति यो कोर्सले निर्माण गर्छ। डाटा साइन्स कोर्स नेपालमा त्रिभुवन युनिभर्सिटीको स्कुल अफ म्याथमेटिकल साइन्सले सञ्चालनमा ल्याएको छ। 2 वर्षे 4 सेमेस्टरको कोर्समा 60 क्रेडिट आवरको पाठ्यक्रम पढाइ हुन्छ।
Master in data science 2 years 4 सेमेस्टरको कार्यक्रम हो। यसमा जम्मा जम्मी 60 क्रेडिट our, 60 credit आवरको पढाइ हुन्छ। यो कोर्सको पाठ्यक्रम बनाउने क्रममा हामीले स्वदेश तथा विदेशका थुप्रै विज्ञहरूलाई बोलाएर थुप्रै विज्ञहरूको हामीले कन्सल्ट लिएर हामीले काम गरेका छौँ र त्यो कारणले पनि यो कोर्स अब विश्वस्तरीय छ।
यो कोर्सलाई कम्प्युटर साइन्ससँग सम्बन्धित 60% र म्याथ, स्ट्याटिस्टिक र अन्य गरी 40%मा विभाजन गरिएको छ। डाटा साइन्समा विद्यार्थीहरूलाई पाइथन, are, Java, Julia, म्याटल्याब जस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिकाइन्छ। सामान्यतया ब्याचलर लेभलमा BA, BCA math, BM, BSc statistic, BSc CSIT, BIT BCA, BE लगायत वा सो सरहका कोर्स पढेका विद्यार्थीले डाटा साइन्सका लागि प्रवेश परीक्षामा सहभागी हुन पाउनेछन्। सहभागी मध्येबाट स्कुल अफ म्याथमेटिकल साइन्स बल्खुले एक ब्याचमा 36 जना विद्यार्थीलाई छनौट गरी अध्ययन सुरु गर्नेछ। यो कोर्स पढ्नका लागि 2 वर्षमा 3,60,000 शुल्क लाग्नेछ।
यो कोर्समा हामीले बेसिकली अब हामीले म्याथमेटिक्समा स्ट्रङ ब्याकग्राउन्ड भएका विद्यार्थीहरू यसमा सहभागी हुन पाउनेछन् र त्यो कारणले गर्दाखेरि यसमा अब हाम्रो बिए बिएससी म्याथमेटिक्स पढेका विद्यार्थीहरू, बिए बिएससी स्ट्याटिस्टिक्स पढेका विद्यार्थीहरू अनि बिएससी कम्प्युटर साइन्स पढेका विद्यार्थीहरू, इन्जिनियरिङ पढेका विद्यार्थीहरू, IT background भएका विद्यार्थीहरू हैन यसमा पढ्न पाउनेछन्। र यस कोर्सको 2 वर्षको कुल शुल्क 3,60,000 रहेको छ।
डाटा साइन्स पढेका विद्यार्थीले data scientist, data analyst, data engineering, data कन्सल्टेन्टका रूपमा नेपाल लगायत विश्वमै काम गर्नेछन्। डाटा साइन्टिस्टहरूले विशेष गरी IT company, manufacturing company, निर्माण कम्पनी, इन्भेस्टमेन्ट कम्पनी, इन्सुरेन्स, बैंक तथा फाइनेन्सका सेक्टरमा आफ्नो भविष्य बनाउन सक्नेछन्। नेपालको सन्दर्भमा यो अलिक नौलो भए पनि अन्तर्राष्ट्रिय स्तरमा धेरै महत्त्व बोकेको कोर्स हो, जसमा विद्यार्थीको आकर्षण निकै ठुलो छ। अमेरिकाको सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिकको रिपोर्ट अनुसार हाल विश्वमा वार्षिक 26% दरले डाटा साइन्टिस्टहरूका लागि रोजगार वृद्धि भइरहेको छ। सन् 2026सम्म 1 करोडभन्दा बढी डाटा साइन्टिस्टहरूका लागि रोजगारीको अवसर सिर्जना हुनेछ। डाटा साइन्टिस्टहरूको आम्दानी भने देशअनुसार फरक छ। नेपालमा डाटा साइन्टिस्टहरूको सुरुवाती मासिक कमाई 1 लाखको हाराहारीमा हुनेछ भने भारतमा 4 देखि 6 लाख हुनेछ। अमेरिका, इङ्ल्यान्ड लगायतका देशहरूमा भने कैयौँ गुणा बढी पारिश्रमिक हुनेछ। यसरी डाटा साइन्स पछिल्लो समय एकदमै रुचाइएको र सम्भावना बोकेको कोर्स हो, जुन कोर्सले सुरक्षित भविष्यको प्रत्याभूति दिलाउँछ।